छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला संविधानका 9 वर्ष पूरा भएर 10औं वर्षमा प्रवेश गरेको छ र नेपालको संविधान 2072 साल असोज 3 गते जसरी जारी भयो त्यो संविधान कार्यान्वयनका जटिलता, चुनौतीहरू र जनताका आकांक्षाहरू सँगसँगै यति बेला घोलित भइरहेका छन्। जसरी जनतालाई आशा देखाएर 2052 सालबाट सशस्त्र द्वन्द्वका नाममा नेकपा माओवादी केन्द्रले जुन एउटा सशस्त्र द्वन्द्वको बीजारोपण गर्यो र त्यस पछाडि आजसम्म आइपुग्दाखेरि 2062-63 को आन्दोलन, 63 मङ्सिर 5 मा भएको विस्तृत शान्ति सम्झौता त्यसका 19 वर्ष, 2072 सालमा संविधान जारी भयो त्यसका 9 वर्ष, अब हामी 10औं वर्षमा प्रवेश गरिरहेका छौँ। यी युगहरू कम्तीमा पनि स्वर्णिम युगहरू हुनुपर्छ नेपालका लागि, नेपालको मुभमेन्टका लागि, नेपालको आन्दोलनका लागि भन्ने जुन आम नागरिकमा आशा थियो त्यो आशा आज दिन प्रतिदिन निराशामा परिणत हुँदैछ। हिजो बन्दुक समातेर मुक्तिका निम्ति लडेका ती योद्धाहरू आज त्यही बन्दुक समातेका हातले जति बेला कलम कापी समेत समात्न पाएन, बालकालैमा बन्दुक समातेका ती कलिला हातहरू आज खाडीमा बेल्चा हान्दैछन्। त्यसै कारणले पनि आज यो देशप्रति, यो देशको नेतृत्वप्रति, यो देशको शासनप्रति आम नागरिकमा वितृष्णा छाएको छ। हिजो साँझ दरबार मार्गमा कन्सर्ट हुँदै गर्दा ऱ्यापर विभिन्न खालका कलाकारहरूले आफ्नो साङ्गीतिक प्रस्तुति दिँदै गर्दा बानेश्वर रुइरहेको थियो, खै मुक्ति भन्दै बानेश्वरमा हजारौंको भिड लागेको थियो। आज ती आवाजहरूलाई दबाउनका निम्ति राज्य संयन्त्रले विभिन्न बहानामा आफ्ना कार्यकर्ता हुन् वा प्रहरी प्रशासनलाई त्यहाँ प्रयोग गर्नुपर्ने एउटा बाध्यता पनि आजसम्म किन भइरहेको छ? यसमा कसको कमजोरी छ, कसको गल्ती छ? विश्वको उत्कृष्ट मध्येको एउटा मानिएको नेपालको संविधान जसमा समाजवाद उन्मुख राज्य व्यवस्था भनिएको छ, तर समाजवादको स उच्चारण गर्ने आज स्थिति छैन। पुँजीवादले यो मुलुकमा रजगज बनाएको छ। सशस्त्र द्वन्द्वका देखि आजसम्म आइपुग्दाखेरि त्यो बेलाका त्यो अवस्थाका मानिसहरू, त्यो अवस्थाका राजनैतिक दलका नेता कार्यकर्ताहरू आज कुन हैसियतमा पुगेका छन्? तिनीहरूको सम्पत्ति, तिनीहरूको प्रपर्टी हुँदाहुँदा भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्ने गरी त्यो खालको मनसाय ल्याएर कानुन नै परिवर्तन गर्ने चेष्टासम्म गरेको आजको दिनमा यो मुलुक कतातिर जाँदैछ र संविधानले के दिएको छ र यसको कार्यान्वयन कतिको जटिलता छ, चुनौती कतिको छ भन्ने आज फेरि फेरिमा रहेर हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु प्राध्यापक डाक्टर गोविन्दमानसिंह कार्की, राजनैतिक रूपमा आस्था राख्नुहुन्छ, राजनैतिक चिन्तक, राजनैतिक विश्लेषक र अहिलेको यो समग्र राजनीतिको बारेमा चाहिँ जानकार हुनुहुन्छ। यहाँलाई स्वागत छ डाक्टर साहब, नमस्कार, स्वागत छ।
धन्यवाद, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा संविधान दिवस तपाईँले पनि मनाउनु भयो होला होइन? 2072 साल असोज 3 गते यो मुलुकले उहाँहरूको भनाइअनुसार विश्वकै उत्कृष्ट मध्ये एउटा संविधान यो देशले पायो। तर यो संविधान आइसके पछाडि पनि जुन ग्राफमा चाहिँ जनताका आशाहरू, जुन निराशाहरू चाहिँ कम हुँदै जानुपर्ने हो, झन्झन बढ्दै गए। यो संविधान आइसके पछाडि तपाईँले चाहिँ के पाउनुभयो, त्यहीबाट सुरुवात गरेँ मैले।
अब पहिलो कुरा के हो बुझ्नु पर्यो भन्दाखेरि निकै लामो सङ्घर्ष पछाडि 72 सालमा संविधान आएको, 10 वर्षको युद्धको कुराहरू आउँछन्। तपाईँले भर्खरै गर्नुभयो, मुटु नै चिसो हुने गरी तपाईँले जुन अभिव्यक्ति राख्नुभयो, धेरै मन छुने कुराहरू। अब वास्तवमा पीडा छ। अब 10 वर्षको युद्धमा त्यत्रा मान्छेहरू मारिए, त्यत्रो क्षति भयो। अब दिनमा 200-300 लासहरू मैले टेलिभिजनमा, तपाईँको टेलिभिजनमा हेर्न पाइनँ भने मलाई पिर हुन्थ्यो। त्यो एकदम हिंसक भइसकेको थिएँ म पनि, किनभने त्यहाँ अराजकताको एउटा चरमचुली हुँदाखेरि पनि मान्छे पनि स्वत नर्मल मान्छे पनि हिंसक हुँदो रहेछ। त्यो स्थितिबाट मुक्त भयौँ हामी र संविधान सभाको पहिलो संविधान सभा 601 जनाको जम्बू भनेर भनिन्छ, किन चाहिएको थियो, के को लागि चाहिएको थियो। अनि सङ्घर्ष गर्दा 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 16वटा जातीय आधारमा प्रदेशहरू बनाउने, अनि त्यसपछि आएर चाहिँ अग्राधिकार सहितको भन्ने कुरा थियो। अब जुन दिन चाहिँ बाबुराम भट्टराईको पालामा त्यो अन्तिम दिन संविधान घोषणा गर्नु दिन थियो, त्यहाँ दुईवटा ग्रुप चाहिँ तयार थियो र त्यो संविधान सभा भङ्ग भएर गयो। फेरि पनि 600को दोस्रो पटक संविधान सभाको निर्वाचन गर्नुपर्ने, त्यसले ठुलो सङ्घर्ष गरेपछि म सोच्दैछु त्यो पहिलो संविधान सभाले 16वटा प्रदेश सङ्घसहितको सरकार बनाइदिएको भए आज हामी कहाँ हुन्थ्यौँ होला? 7वटाले हाम्रो यहाँनिर अवस्था यो बनाएको छ, के हुन्थ्यो होला म सोच्दैछु क्या। धेरै ठुलो एउटा उसबाट अहिले पनि अप्ठ्यारोमै छौँ, तर पनि त्यो स्थितिमा त हामी कहाँ पुग्ने थियो भन्ने कुरा। र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा त्यो संविधान जारी हुँदै गर्दा त्यसको स्वामित्व कसैले पनि लिएको छैन क्या। यसको ठुलो सङ्कट, यसलाई टिकाउने, यसलाई बचाउने त कोही हुनु पर्यो नि। जसले मैले यो संविधान ल्याएको हुँ, विश्वको सर्वोत्कृष्ट संविधान हो भनेर भन्ने जुन पार्टी छ, जुन व्यक्ति छ, त्यो व्यक्तिले, त्यो पार्टीले नै यो संविधानको स्वामित्व लिएको छैन। यसको समस्या हेर्नु है यहाँ।
तर माओवादी भन्दैछ हाम्रो डिजाइन अनुसार, त्यो अनुसार चाहिँ ग्रान्ड डिजाइन अनुसार चाहिँ आज व्यवस्था चलिरहेको छ।
हो, अब बिचरा उसले भने जस्तो पनि भएन। अब तपाईँलाई चाहिँ राष्ट्रपतिको अब गणतन्त्रको कुरामा सहमति केही भयो होला, तर सरकारको स्वरूपको बारेमा होइन, विभिन्न विषयहरूमा चाहिँ उसले भने जस्तो भएन। ऊ पनि वास्तवमा उसले चाहेको भनेको त एकदलीय व्यवस्थै हो नि थियो, किनभने कङ्ग्रेस एमालेमाथि जुन किसिमले एट्याक भएको थियो, पछिल्लो समयमा तपाईँले राजनीतिक परिदृश्य चेन्ज भएर पो राजा विरुद्ध खनिएका हुन् त। ज्ञानेन्द्रको मिस्टेक, गल्ती त्रुटि हुँदैन थियो भने सायद ज्ञानेन्द्र अहिले पछुतो बाँधेर बसिरहेका हुन् संविधान दिवसको आजको घडीमा। मैले नचाहिँदोसँग चाहिँ कङ्ग्रेस एमाले इरिटेट नगरेको भए, अथवा भनौँ न गिरिजाप्रसाद कोइरालाले सेना परिचालन गरेको थियो त्यहाँनिर प्रचण्ड माओवादी विरुद्धमा, त्यो ठाउँमा मैले नरोकेको भएदेखि आज मैले यो परिस्थिति भोग्नुपर्ने थिएन। दुईटाले लडाएर भिडाएर चुप लाएर मजाले बसेको भए हुन्थ्यो, म एग्रेसिभ भएर किन आएछु नि भनेर सायद उनलाई पश्चाताप भइरहेको होला। त भनिसकेपछि त्यस्तो परिस्थितिका बिचमा अब मैले अघि भन्दै थिएँ, यसको स्वामित्व कसले त? कङ्ग्रेस एमाले चाहेको संविधान 100% केही कुराहरूमा, अधिकारका कुराहरूमा, मौलिक हक र अधिकारका विषयमा थियो, गणतन्त्रसम्म थियो, त त्योभन्दा बढी विषयहरूमा कङ्ग्रेस एमाले चाहेको विषय यो थिएन, एउटा कुरा। दोस्रो कुरा, माओवादी पनि संसदीय व्यवस्थामा चाहिँ जबरजस्त ऊ आउनुपर्ने अवस्था थियो र न त यो इन्डियाले चाहेको के अरे संविधान थियो होइन। तत्कालीन परराष्ट्र मन्त्रीले त कसरी बन्यो यो संविधान, 3-4 दिनभित्रमै के को सहमति भयो, के को जादु भयो, हामीलाई जानकारी नै छैन भने होइन र सुषमा स्वराजले, तत्कालीन परराष्ट्र मन्त्रीले।
हो हो।
अब नि इन्डियामा बसेर ढुङ्गामुढा गरेर एउटा चाहिँ तराईको चाहिँ एउटा सिङ्गो प्रदेश बनाउनुपर्छ भनेर कत्रो आन्दोलन भएको त न इन्डियाले चाहेको छ, न तराई प्रदेशले चाहेको छ, न तपाईँलाई ठुला पार्टीले चाहेको छ, र माओवादी सबै खुम्चेर
जसले चाहेको थियो त्यो त्यसको ग्राफ आज हेर्ने हो भने चाहिँ झुन्डमा परिणत भएछ।
अनि तपाईँलाई बनाउँदा बनाउँदै फेरि यिनीहरूका ती इन्ट्रेस्टहरूलाई हाल्दा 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 थप्दा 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 के भन्दा बिचरा यो त उठ्बो भएछ। यसको स्वरूप जुन अनुमान गरिएको थियो, अब यो म पनि सोच्थेँ यत्रो सङ्घर्ष, यत्रो त्यागको विषय, 10 वर्षको युद्ध, त्यस पछाडि अर्को 10 वर्षको अनवरत सङ्घर्ष, संविधान सभाको दुई दुईवटा संविधान सभाको विफलता, अनि पछिल्लो संविधान सभाले संविधान निर्माण गरेको अवस्थामा अब त हाम्रा जीवनका हिजोको जीवन जुन परिस्थिति छ, जनताले जुन किसिमको दुःख र पीडा उठाएका छन्, के के उठायो, 10 वर्षको लडाइँमा उसको त्यत्रो क्षति भएको छ, देशमा त्यत्रो बमलुट भएको छ, फेरि त्यसपछि भारतको नाकाबन्दी छ होइन, कोरोनाको कर छ, भुइँचालो छ, चार चारवटा असहज परिस्थितिबाट अब हामी मुक्त भयौँ। अब देशले चाहिँ अब नयाँ निकास लिन्छ होला। अब यो नयाँ संविधान, विश्वको सर्वोत्कृष्ट संविधानले अब मान्छेलाई चाहिँ 47को पनि त्यसै भनिन्थ्यो, संसारको सर्वोत्कृष्ट संविधान भनिन्थ्यो, त्यसलाई फ्याँकेर 10 वर्ष पछाडि अर्को एउटा परिस्थिति सिर्जना भएको छ।
तपाईँलाई यो कुरा लाग्दैन कि चाहिँ माओवादीले चाहिँ यति चाँडै सेक्रिफाइस नगरिदिएको भए वा चाहिँ राज्य पक्षले पनि यति चाँडै सेक्रिफाइस नगरिदिएको भए एउटा किनारामा पुग्न सक्थ्यो मुलुक,
अब एउटा
वा त्यहाँ जटिलता थियो?
किनारामा पुग्न सक्ने सम्भावना अलिक कमै थियो। एउटा परिस्थिति त्यस्तो आयो कि दुईवटा दबावमै थिए वास्तवमा, दुईटै शक्ति चाहिँ
माओवादीले पनि त सेक्रिफाइस गरेकै हो नि त्यो बेला, होइन? कि वारपारको लडाइँ छिडिदिएको भए।
सेक्रिफाइस गरेकै मान्नु पर्यो मान्नलाई होइन, तर उसलाई के थियो त भन्दाखेरि ऊ पनि अब उसले चाहेको सोचेको अनुसारको पावर शक्तिमा जान सक्ने तत्काल अवस्था थिएन। अझै बढी उसले सङ्घर्ष गर्नु, अझै प्रचण्ड भनिरहेको छ नि त, अझै धेरै मान्छेको क्षति हुन्थ्यो, मान्छे धेरै मर्थे गए होइन।
त्यसपछि विप्लव पनि गए, को को गए, फेरि फर्के आए, शान्तिमा आए, होइन? त्यो समस्या चाहिँ थियो।
उसलाई त उसको आन्तरिक स्थितिमा के हो भन्दाखेरि त्यो वास्तवमा सिङ्गो पार्टी पङ्क्तिले चाहेको विषय होइन। त्यो होइन भन्ने कुरा केले बुझाउँछ त भन्दाखेरि यता वैद्य भनेको त प्रचण्ड गुरु रहेछन् नि होइन, वैद्यका त किताबहरू पनि हेरेको छु, किताब छन्, राम्रो राम्रो किताब छन् उनका, यत्र यत्र भोलुमका किताब छन्, यो मार्क्सका फिलोसोफीका कुरा, माओका फिलोसोफीहरू त भनिसकेपछि त्यो एकाडेमिक क्वालिटी भएको मान्छे किन स्वाट्ट बाहिर निक्ले त?
हो, गुरु हुनु उहाँकै स्कुलिङमा चाहिँ प्रचण्ड हो। मैले कुरा गरेको छु वैद्यजीसँग केही समय अगाडि, उहाँको स्कुलिङमा नै प्रचण्ड चल्नु भएको।
उनले भनिरहेका छन्, अझै पनि भन्दैछन्, के अरे माओवादी क्रान्तिकारी भनेर पार्टी गरेका छन् होइन, सङ्गठन गरिरहेका छन् र उनीहरू भन्छन् हामीले त्यसैको लागि त हामीले सङ्घर्ष गरेको, हामी हाम्रो लक्ष्यमा पुग्यौँ त, किन बिचमै छोडियो? त्यो भन्दा भन्दै तपाईँलाई विप्लवहरू को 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 थुप्रै पार्टीहरू, वास्तवमा यो सहमति यो मोमेन्ट चाहिँ के को लागि थियो भन्ने नै कन्फ्युजन छ क्या।
हो,
किनभने 10वटा पार्टी माओवादीका टुक्राहरूले 10वटा कुरा गरेको हुनाले
कन्फ्युजनको बिचमा बनेको एउटा संविधान, अनि यसको त कार्यान्वयन जटिलता त अटोमेटिक आउँछ।
ओ आउने भयो। अब त्यहाँभित्र पनि माओवादीले पनि सबै माओवादीले चाहेको विषय होइन यो, होइन। अब कङ्ग्रेस एमाले पनि 100% चाहेको विषय होइन, आफ्ना केही इन्ट्रेस्ट राखेर अरूका इन्ट्रेस्टलाई मिलाएको अवस्थामा चाहिँ यो संविधान बनाएको छ। मैले भने इन्डियाको पनि अब्जेक्सन छ, हिजो पनि तपाईँलाई थाहा होला नि, अब दलितले पनि अब साङ्ली बाँधेर, अनि तपाईँ त विश्वको सर्वोत्कृष्ट संविधान भन्नुहुन्थ्यो, बाजुराको
हो, बानेश्वरमा दलित मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका धेरै पार्टीहरू छन् त्यहाँ सडकमा छन्।
राप्रपाले विरोध गर्दैछ, राजाहरू गर्दैछन्, दुर्गा प्रसाईको आन्दोलन के अहिले त सायद उनलाई नाकाबन्दी के गरेर घरमा जारी भएको छ।
हो, पक्राउ पुर्जी नै जारी भएको छ,
अब विद्रोहमाथि विद्रोह, अनि तपाईँलाई चाहिँ हिजो फेरि कालो दिन भनेर जुलुस भयो मधेसमा, कालो दिन भनेर
हजारौँ मान्छेहरू सडकमा।
चाहिँ तराईका पार्टीहरूले चाहिँ विद्रोह आन्दोलन गरेका छन्।
तत्कालीन अहिलेका चाहिँ सत्तामा भएकाहरूले चाहिँ मुख्यमन्त्री सतीश सिंहहरूले चाहिँ यसको संशोधन गर्नुपर्छ भन्ने हिसाबले मनाएका रहेछन् होइन, दिवस मनाए।
गरे उहाँ कालो मनाएर
तर त्योभन्दा बढी हुल चाहिँ अर्को जमात
कति हो कति अब हजारौँको सङ्ख्या मान्छे कालो पट्टी बाँधेर कालो दिन भनेर संविधानको विरोध गरिरहेछन्। अब संविधानमा केही त समावेशी कुराहरू, केही अधिकारका कुराहरू थिए, तर त्यो पनि कालो दिनको रूपमा मानियो। अब के चाहिँ अब आवश्यक हुने हो त, बनेन।
सर्वस्वीकार्य बन्न सकेन संविधान। 10 वर्ष हुन थाल्यो अब त होइन।
अब तपाईँलाई सबै पक्षहरूले चाहिँ यसलाई बाध्यात्मक परिस्थितिमा चाहिँ मानेको अवस्था। अब तपाईँलाई प्रश्नै भनौँ न, खस आर्य समूहले यसलाई राम्रो मानेका छन् त? खस आर्यका ती युवाहरू अलि के भन्दैछन् त, हाम्रा अधिकारहरू घटेको हामीले अब न जागिर पाउँछौँ न पढ्न पाउँछौँ, होइन? वास्तवमा समस्यै छ नि त। म योग्यता र क्षमता भएको मान्छे, मैले चाहिँ अवसरबाट वञ्चित हुनुपर्छ भन्ने खालको उसले व्यक्त गर्दैन, प्रष्टसँग भन्न सक्दैन, तर त्यो पीडा त छ नि उसलाई, होइन?
छ,
तपाईँलाई 90 to 95% marks ल्याएर पनि जाँदैन, 80को मान्छे अब गइरहेको उसले पीडा त छ नि त।
पीडा छ।
त भनिसके चारैतिर चाहिँ यसको स्वामित्व लिन सक्ने अवस्था नभएको हुनाले चाहिँ यसले तपाईँलाई राम्रोसँग फङ्सन गर्न सकिरहेको छैन र धेरै कुराहरू यसमा चाहिँ यसको पछाडि चाहिँ छन्।
अब एउटा कुरा जस्तो कार्यान्वयनको कुरामा, जस्तो संविधान कार्यान्वयनको विषयमा धेरै चुनौतीहरू छन् होइन।
हो यस
अब यो मलाई लाग्छ 2079 मङ्सिर 4 को निर्वाचन पछाडि जसरी त्यो समीकरण बन्ने भत्किने बन्ने भत्किने हुँदै गयो, त्यसको रियलाइजेसन भनेका छन् अहिले कङ्ग्रेस एमालेहरू एक ठाउँमा उभिएको देखिया छ होइन, सत्ता सञ्चालन गरिरहेका छन्।
हो न न
अब यिनीहरूले संविधान संशोधनको एजेन्डालाई अगाडि त ल्याएका छन् 7 बुँदे सहमति अनुसार जुन बुँदा बाहिर आए, तर यो अकस्मात आएको चिज पनि हो भनेर कतिपयले त्यसरी पनि विश्लेषण गरेका छन्। यसको चुनौती के देख्नुहुन्छ जुन दुई ठुला यो राज्यका शक्तिहरूले चाहिँ अब केही परिमार्जन गरेर निराशालाई आशामा बदल्न सक्छन् वा सक्लान्?
अब पहिलो समस्या भनेको त 2/3 बहुमतको के अरे चाहिँ सपोर्ट चाहिन्छ, तल्लो सदन माथिल्लो सदन दुईटा मिलाएर 2/3 चाहिन्छ, होइन? त्यो माथिल्लो सदन नपुग्ने भन्नेका कुराहरू पनि छन्। र अब तपाईँलाई के कुराहरू मैले तपाईँलाई बताउँछु यसमा के के कस्ता यो संविधान कार्यान्वयनको दिशामा क्रममा चाहिँ यो 9-10 वर्षको जुन हामीले अनुभव छ, होइन, अब 10औं वर्षमा प्रवेश गर्दैछ, के कस्ता समस्याहरू चाहिँ झन् पोइन्ट बुँदागत आधारमा तपाईँलाई भनिदिन्छु।
प्लिज।
सबभन्दा ठुलो समस्या यसको संविधान कार्यान्वयनमा यसले पोलिटिकल इन्स्टेबिलिटी, संविधान कार्यान्वयनको समस्या देखिएको कुरा भनेको राजनीतिक अस्थिरता र यति छोटो समयमा चाहिँ तपाईँलाई 14वटा सरकारहरू बन्ने कन्टिन्यू चाहिँ अब झलनाथ खनालको त 7 महिना मात्रै सरकार चलेको रहेछ, अरू कसैका 9 महिना छन् र बढी भनेको केपीको सरकार, नेकपाको सरकार थियो नि, त्यो 3 वर्ष 2 महिना जति चलेको रहेछ, नत्र भने अरू त थोरै 18। अब यो राजनीतिक अस्थिरताको लागि के हो त भन्दा सबैभन्दा ठुलो समस्या भनेको यसको समानुपात हो। अहिले वास्तवमा संविधान संशोधनको सन्दर्भमा कुरा हुँदाखेरि समानुपातिक व्यवस्थाले गर्दाखेरि जुन 60-40को कुरा छ, 110 सिट होइन, 165 प्लस 110, 110ले चाहिँ यो समस्या ल्याइरहेको छ भन्ने खालका कुराहरू छन्। वास्तवमा त्यसमा धेरै हदसम्म सत्यता छ है, मेजोरिटी गभर्मेन्ट बन्न नसक्ने।
हो,
अब यसको सबैभन्दा ठुलो समस्या के हो भन्दा विश्वासको मत लिने व्यवस्था सरकार बनाइसकेपछि 100 धारा 100मा त्यो व्यवस्था छ, त्यो धारा 100ले विश्वास मत लिनुपर्छ है, त्यो व्यवस्था गरेको छ।
अस्थिर छ त्यो।
त अविश्वास प्रस्ताव सम्बन्धी अर्को धारा छ 100को 4मा, त्यसले के भन्छ भन्दाखेरि एउटा प्राइम मिनिस्टरलाई चाहिँ तपाईँले 2 वर्ष बिचमा अगाडि तपाईँले त्यसलाई अविश्वासको प्रस्ताव ल्याउन पाउनुहुन्न र एकचोटि ल्याइसकेपछि अर्को एक वर्षलाई फेरि तपाईँ त्यो विफल भयो, ल्याएको विफल भयो भने अर्को एक वर्ष तपाईँले चुप लाएर बस्नुपर्छ भन्ने व्यवस्था गरिएको छ।
हो भन्छ त्यसले। हो
त अब यो धाराले के गर्न खोजेको थियो त? यो फेल खाएको कुरा हेर्नु है, संविधान कसरी फेल खाँदैछ।
हो हो
यो धाराले के गर्न खोजेको थियो त भन्दाखेरि स्थायित्वको लागि गरेको थियो, राम्रै कुरा थियो त, 2 वर्ष कम्तीमा सरकार भङ्ग नहुने भयो।
हो
तर अर्को धारा जुन सहेको यो विश्वासको मत सम्बन्धी धारा छ त्यसले यसलाई खारेज गरिदियो।
हो हो
अब एउटा पार्टीको मेजोरिटी बन्न सक्दैन, 4वटा 5वटा 7वटा 10वटाको सरकार बन्नुपर्छ, एउटा पार्टीले विथड्र गरिदिन्छ, तपाईँले विश्वास मत लिनु पर्यो त।
लिनुपर्छ त्यसपछि।
एउटा प्रचण्डले कतिचोटि विश्वास मत लिए, कन्टिन्यू लिएको लिएकै छ नि होइन त। भनिसकेपछि यो धारा एउटा धारा के भयो, त्यसै खेर गयो।
खेर गयो।
बेकामको अर्थ दुई वर्षको कार्यकाल त्यो सरकारलाई स्थायित्व दिने कुरा चाहिँ अर्को यो विश्वासको मत सम्बन्धी प्रावधानले सरकार चाहिँ संसदमा कुनै पनि पार्टीको मेजोरिटी हुन नसक्ने अवस्थाले
जुन सेन्टर हो जसले राज्य सञ्चालन गर्छ त्यही धारा चाहिँ अस्थिर देखियो सुरुवात।
हो अस्थिर भयो। यो मेन धारा तपाईँले समस्या भयो र यही चिज प्रदेशमा पनि छ। केन्द्रमा चाहिँ हल्लिने बित्तिकै प्रदेशहरू सबै सरकारहरू
कोशीमा देखियो त, भर्खरै त घटना छ।
त्यो खालको अवस्था। र अर्को कुरो पार्टी विभाजन है, सरकारले समर्थन गरेको पार्टी अस्ति जसपाको कुरा आयो नि होइन, जनता समाजवादी पार्टीको 7-5 के छ होइन।
हो हो
अब पार्टी एउटा छ, अर्को त्यो पार्टीले अर्कोलाई समर्थन गर्ने स्थिति आयो भन्ने बित्तिकै रातारात दुईवटा तिनवटा पार्टी मिलेर चाहिँ त्यसलाई फुटायो भन्ने पनि कुरा गर्थे होइन।
हो
त यसले पार्टी विभाजन हुँदाखेरि पनि अवस्थामा पनि के भयो त भन्दाखेरि त्यो सरकार चाहिँ अस्थिर हुने अवस्था आयो। त्यसैले सबैभन्दा ठुलो समस्या भनेको यो अहिले बिचमा कति सरकार बने, कति नयाँ बन्ने, अझै कति बन्दैछन् है, आउने चुनावसम्म कतिवटा बन्ने हुन्।
हो
अहिले दुईवटा ठुला पार्टीको तपाईँले कुरा गर्नुभयो, त्यो पुरै फुल टर्मै फेरि गइहाल्छ भन्न फेरि 100% भन्न सक्ने अवस्था पनि छैन। त्यहाँनिर सानो कहीँ कतै चुक्ली कहीँ खल्ने कसैको थाहा पायो भने अर्कोतिर लफडा हुन्छ, अर्को आयो सुरु हुन्छ।
जटिलता सँगसँगै छ होइन।
एउटा कुरा। अर्को कुरा तपाईँलाई संविधान पालन भएन नि, धारा 33 देखि 37 सम्म तपाईँले रोजगारीको अवसरको कुरा गर्नुभएको छ, स्वास्थ्य सम्बन्धी कुरा गर्नुभयो, खाद्य सम्बन्धी कुरा गर्नुभयो, आवास सम्बन्धी कुरा गर्नु दिनुभयो त तपाईँले हामीलाई त्यो कुरा स्वास्थ्य सम्बन्धी न्यूनतम स्वास्थ्य सुविधा तपाईँले हुन्छ भन्ने ग्यारेन्टी गर्नुभएको छ, ग्यारेन्टी गरेको छैन। संविधान गर्नु त कहाँ ग्यारेन्टी छ र? न्यूनतम स्वास्थ्य त के अरे साधारण उपचारको चाहिँ तपाईँले व्यवस्था पाउनु हुनेछ भनेर ग्यारेन्टी गरेको मात्रै छ। त्यो हक हुनेछ, त्यो व्याख्या कसरी गर्छ? रोजगारीको हक हुनेछ, स्वास्थ्य उपचारको हक हुनेछ, खाद्य सुरक्षा हुनेछ, व्यवस्था हुनेछ, आवासको हक हुनेछ। हक हुने भनेको अर्थ संविधान तपाईँले राखेको व्यवस्था तपाईँलाई म दिन्छु है, त्यो ग्यारेन्टी गर्छु भनेको हो कि अथवा तपाईँले खोजेर पाउनुहोस् है, रोजगारी खोजेर पाउनुहोस्, पैसा कमाउनुहोस्, घर बनाउनुहोस् होइन, तपाईँले कमाउनुहोस् अनि भात खानुहोस् बिहान बेलुका भनेको हो कि तपाईँलाई अप्ठ्यारो परेर गर्न सक्नु भएन, रोजगारीको के अवस्था छैन भने म ग्यारेन्टी बस्छु है, त्यो व्यवस्था मैले गर्छु। त्यो चिज चाहिने कि नचाहिने?
स्पष्ट छैन।
र यो धारा त वास्तवमा यो 33 देखि 37 सम्मको तपाईँलाई चाहिँ धाराको केही अर्थै भएन। ग्यारेन्टी चाहियो, तपाईँले बोक्नु पर्यो दायित्व। अब तपाईँले यत्रो लोकतन्त्र सङ्घर्षको कुरा गर्नु, आन्दोलनको कुरा गर्नुहुन्छ, 52 अरब खर्च गरेर तपाईँले संविधान बनाउनु भयो के 601 जना मान्छेहरूको झुन्ड राखेर, अनि तपाईँ फेरि अझै पनि के अरे चाहिँ जनतालाई दिनुपर्ने अधिकार सुविधाबाट तपाईँ टाढा भाग्ने मिल्छ? अब त्यो ग्यारेन्टी त गर्नुपर्छ संविधानमा। यस यदि तपाईँले त्यो व्यवस्था गर्नु भएन भने मैले सर्वोच्चमा जान पाउनुपर्छ, मलाई दिएन है, मलाई त्यो सुविधा उपलब्ध गराएन भनेर मैले भन्न पाउने अधिकारको ग्यारेन्टी तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्न भने तपाईँको यो लेखाइ, यो धाराको अर्थ छैन।
यो धाराको काम भएन।
यो यतातिर आलङ्कारिक पद समाजवाद किन राख्नुभयो? समाज मेरो क्वेसन समाजवादको बारेमा मैले अस्ति एउटा प्रोग्राम पनि मैले एक ठाउँ हो र एक ठाउँ हो र समाजवाद के हो?
संविधानको प्रस्तावनामै होइन समाजवाद उन्मुख राज्य व्यवस्था भनेर मजाले लेखिएको छ।
समाजवाद भनेको मलाई व्याख्या चाहियो। समाजवाद तपाईँले व्याख्या भन्नुभएको समाजवाद काङ्ग्रेसको समाजवाद हो कि अथवा एमालेको समाजवाद हो कि अथवा माओवादीको समाजवाद हो? तपाईँले भन्नुभएको समाजवाद, संविधानमा लेख्नुभएको समाजवादले मलाई कहाँ पुर्याउँछ? त्यो अवस्थामा समाजवाद यो मुलुक पुगिसकेपछि मेरो जीवनमा के के कुरा परिवर्तन हुन्छ? घाँस बाँस कपासका कुराहरू, रोजगारीका कुराहरू, अनि जीवनका सबै मेरो प्रगति, शिक्षा स्वास्थ्यका सन्दर्भका कुराहरू र यो मुलुकको समृद्धिका कुराहरू, कुन पोइन्ट हो त त्यो समाजवाद? त्यो बाटोमा तपाईँ हिँड्दैछु भन्नुहुन्छ। अब प्रस्तावनामा समाजवादप्रति प्रतिबद्ध रही, प्रस्तावनामा एक ठाउँमा, धारा 4मा समाजवाद उन्मुख, फेरि धारा 50मा निर्देश सिद्धान्तमा समाजवाद उन्मुखै छ।
हो
एउटा शब्द दुईचोटि, अर्को समाजवादप्रति प्रतिबद्ध रही, ती तीन ठाउँमा तपाईँले लेख्नुपर्ने यत्रो यो आलङ्कारिक शब्दको रूपमा मात्रै राख्नु भएको हो कि समाजवाद भनेको नीति एउटा कार्यक्रम हो?
हो
त्यो चिजको व्याख्या हुनुपर्छ कि पर्दैन?
समाजवाद के हो भन्ने स्पष्ट देखिएन।
थाहा नै छैन। यो
हो लेख्नका लागि लेखिदिने,
आलङ्कारिक शब्दको समाजवाद भनेको आलङ्कारिक शब्द मात्रै हो त। प्रतिबद्ध रही, प्रतिबद्धता के हो? समाजवाद भनेको अर्थै छैन, व्याख्यै छैन।
जसको कुनै पनि सिम्टम देखिया छैन, जनताले अनुभूति गर्नै पाएका छैन।
अब यहाँ त कस्तो पनि समाजवाद भनेको त शब्दले अनि फेरि माथि खुल्ला आकाश, खुल्ला आकाश, खुल्ला आकाश हो समाजवाद भनेको। बिन्दु होइन, कुनै लक्ष्य होइन, कार्यक्रम होइन। समाजवाद संविधानमा हुन्छ कि राष्ट्रिय योजना कार्यक्रममा हुन्छ? योजना आयोगको यो तपाईँलाई मिसयुज, संविधान समानुपातिकलाई तपाईँले मिसयुज गर्नुभयो। न्यायालयमा क्वेसन गर्छु, संविधानमा तपाईँले 129 धारामा के व्यवस्था गर्नुभयो त भन्दाखेरि 15 वर्ष वकालत गर्ने वकिललाई तपाईँले सर्वोच्च न्यायाधीश बनाउन सक्नुहुन्छ, अनि 10 वर्ष त्यहाँ वकालत गर्ने मान्छेलाई चाहिँ तपाईँले उच्च अदालतको न्यायाधीश बनाउन सक्नुहुन्छ। अब भयो के त भन्दा यो व्यवस्थाले के गर्यो? तपाईँले राजनीतिकरण गर्नुभयो कि गर्नु भन्न? तपाईँको पार्टीको मान्छे तपाईँ सत्तामा शक्तिमा हुनुहुन्छ, अनि त्यो मान्छेलाई तपाईँले चाहिँ थपक्क टिकट दिएर चाहिँ त्यहाँ पुनः आवेदन अदालतमा राख्ने अथवा उच्च अदालतमा राख्ने, सर्वोच्चमा राख्ने, त्यो व्यवस्थाले पार्टीका मान्छेहरू मात्रै जान सक्ने अवस्था हो। हामी के चाहन्थ्यौँ त? तलैबाट के जिल्ला अदालतबाटै योग्यता भएका मान्छे, सेक्सन अफिसरबाट कानुनका अधिकृतहरू चाहिँ जानुपर्ने व्यवस्था हुन्थ्यो भने त्यो मान्छे पुग्दै पुग्दै सर्वोच्च जान्थ्यो भने अर्कै कुरा हुन्थ्यो होला नि। पार्टीले तपाईँले त्यहाँ पठाउँदैछ भने पार्टीको विरुद्धमा भएका केही कुराहरूले गर्न सक्छ, पार्टीका नेताहरूको बारेमा उसले के निर्णय गर्न सक्छ त्यो न्यायालयले? समस्या। त्यसपछि 128 धारामा तपाईँले स्थानीय तहलाई चाहिँ करको लाउने व्यवस्था गर्नुभयो। यसरी मिसयुज भइरहेछ, 200, 300, 500% ट्याक्स बढ्छ। एकातिर तपाईँले स्थानीय तहलाई कर बुझाउनुपर्छ, प्रदेशलाई कर बुझाउनुपर्छ, केन्द्रलाई कर बुझाउनुपर्छ, तीन तीनवटा। अनि तपाईँले कर ट्याक्स सङ्कलनको लागि मात्रै सङ्घीय सरकारको स्थापना गर्नुभएको। संविधान उल्लङ्घन तपाईँले कतिखेर गर्नुहुन्छ भने होइन, त्यो प्रश्न त्यो सुरुमै तपाईँलाई चाहिँ ऊ लिँदाखेरि, शपथ लिँदाखेरि त्यो प्रावधान त काङ्ग्रेसका नेता, एमालेका नेता, माओवादीका नेता मिलेर लेखेको होला नि त, तपाईँको सिग्नेचर छ कि छैन? अनि तपाईँले अनि राष्ट्रपतिले एउटा कुरा भन्दैछ, तपाईँ त अर्कै कुरा भन्दै हुनुहुन्छ त शपथको बेलामा। योभन्दा हास्यास्पद लज्जास्पद कुरा के हुन्छ? अब हाँसेर त्यो पर्दैन, ईश्वरको नाममा म शपथ लिन्छु भने राष्ट्रपति भनिरहेको हुन्छ, तपाईँ भन्नुहुन्छ त्यो पर्दैन। त्यो पर्दैन भन्ने त्यहाँ राष्ट्रपतिले त्यही कुरो भनेको छ कि तपाईँ अर्कै आफैले बनाउनु भन्नुहुन्छ? अनि ईश्वरको नाम भन्छ, जनताको नाममा होइन, त्यो काम लाग्दैन भने चेन्ज गर्नुहोस् न बाबा, अहिले गर्नु, संविधानमा चेन्ज गर्नुहोस्। अहिले तपाईँले संविधान संशोधन कुरा गर्नुभएको छ, त्यो ठिक छैन। ईश्वरको नाममा भन्दा पनि भएन, अर्थ कुरा भन्दा त्यो ठिक छैन, तपाईँले सिग्नेचर गरेको, तर त्यो पर्दैन पनि भन्नुहुन्छ, अनि अर्कै नाम भन्नुहुन्छ, त्यसमा चेन्ज गर्नुपर्ने कि नपर्ने? वास्तवमा तपाईँको जुन पहिलो दिनको तपाईँ प्रवेश छ, के अरे प्राइम मिनिस्टर पदमा प्रवेश छ, त्यो दिन असंवैधानिक अवैधानिक छ। सर्वोच्चमा यसलाई क्वेसन उठाउन मिल्छ कि मिल्दैन यस्ता कुराहरूलाई? संविधानको उल्लङ्घन, संविधानमा भएको शब्द तपाईँले मान्दै मान्नुहुन्न, अर्को प्रयोग गर्नुहुन्छ। त यस्तै कुरा तपाईँलाई एउटा संहिताको कुरा गर्नुभयो। संहिता तपाईँले अधिकारको लागि भन्दै हुनुहुन्छ, एकातिर 16वटा प्रदेश कुरा गर्दै हुनुहुन्थ्यो, अधिकारको लागि भनेर भन्नुहुन्थ्यो, तर अधिकारको लागि त होइन रहेछ त। तपाईँले त प्रदेशलाई त 2 नम्बरको बनाउनु भयो। अमेरिकाको संहिताको मैले हेरेको छु, क्यानाडाको हेरेको छु, अस्ट्रेलियाको हेरेको छु, जर्मनीको हेरेको छु, इन्डियाकै हेरौँ न, त्यो प्रदेशको अन्तर्गत तपाईँलाई स्थानीय तह हुन्छ, संविधानमा प्रश्न उल्लेख गरेको हुन्छ। आसामको एउटा जिल्लाको र त्यहाँको स्थानीय तह त त्यो आसाम सरकारको अन्तर्गत हुन्छ नि, केन्द्र सरकारको हो र दिल्लीको। र तपाईँले संविधानमा के व्यवस्था गर्नुभयो त भन्दाखेरि 232 को 8 मा तपाईँले के व्यवस्था गर्नु, केन्द्र सरकारले स्थानीय तहसँग सम्पर्क गर्दाखेरि सिधै गर्नेछ र आवश्यकता ठानेमा प्रदेश मार्फत गर्ने सकिएन नि। आवश्यकता ठान्छ सङ्घले। अब तपाईँलाई एउटा कुरा म बताउँछु, यो सङ्घले दोस्रो दर्जाको नागरिक बनाउने व्यवस्था, यो सङ्घीय व्यवस्था नेपालमा आएको छ। एउटै तपाईँलाई उदाहरण पर्याप्त धेरै भन्नै पर्दैन। एमबिबिएस पास गरेको डाक्टर सङ्घको लोकसेवाबाट जान्छ, एमबिबिएस पास गरेको डाक्टर प्रदेश लोकसेवाबाट जान्छ। त्यसमा फरक हेर्नुहोस्, 2 नम्बरको नागरिक बनाउने के गरेका छन् यसको एउटा ज्वलन्त नमुना हो। तपाईँलाई सङ्घमा 2 वर्ष काम गरेपछि लोकसेवाबाट गइसकेपछि पढ्न पाउनुहुन्छ। प्रदेशमा पढाइ त एउटै हो नि, एमबिबिएस बराबर हो नि त। प्रदेश लोकसेवाबाट गएको मान्छेले 3 वर्ष काम गर्नुपर्छ। हेर्नुहोस् यहाँ फरक, 1 वर्ष बढी काम गर्नुपर्छ भनेको छ। अनि उमेरको हद सङ्घ लागि लोकसेवामा जाँदा 45 वर्ष, प्रदेशमा जाँदा 35 वर्षमा उमेर हद काटिन्छ। अनि छुट्टी पाउँछ तपाईँलाई सङ्घवालाले, लोकसेवाबाट गएकोले, सङ्घको कर्मचारीले 6 वर्ष, एमबिबिएस डक्टरको कुरा गर्दैछु, 6 वर्ष पाउँछ, जबकि प्रदेश लोकसेवाले मात्रै 3 वर्ष। यही हो तपाईँको समानता। सङ्घलाई अधिकार दिन्छु भनेर भनेको बाचा तपाईँले पुरा गर्नुभयो त? त्यहाँको प्रदेशलाई स्वायत्त बनाउने, अधिकार सम्पन्न बनाउने कुरा, त्यहाँ जाँदाखेरि तपाईँ मन खुम्चेर शिक्षकहरू आन्दोलन गर्छन्, जुलुस गर्छन् काठमाडौँका बानेश्वरमा, जान्न म तल्लो तहमा जान्न भनेर कर्मचारीहरूले विद्रोह आन्दोलन गरेको नि शिक्षकहरूले त भनिसकेपछि अब यो एउटा अब विवाद पर्छ विभिन्न समयमा सर्वोच्चमा तपाईँले जानुपर्छ।
प्रदेशहरूलाई स्वायत्त बनाउने कुरा छैन तपाईँ।
हामी के ठिक छौँ कि छैनौँ भनेर पटक पटक संविधानको व्याख्याको लागि तपाईँले सर्वोच्च धाउनुपर्ने अवस्था छ। शक्ति सङ्घर्षको कुरा छ। अनि तपाईँले बाटाबाट देख्नुहुन्छ सबी सबी लेखेको, केन्द्रको सरकारको प्राइम मिनिस्टर र काठमाडौँ महानगरपालिकाको मेयर बिचको द्वन्द्व यो छताछुल्लो भयो कि भएन? होइन, त्यो कसको अधिकार क्षेत्रको यो दावाको विषय हो, द्वन्द्वको यस विषय हो। हिजो पनि भर्खर तपाईँले भन्दै हुन्थ्यो त्यहाँ दुईवटा ग्रुपको बिचमा झडपको
दरबार मार्गमा चाहिँ बालेनका कार्यकर्ताहरू कुटिए भनेर यत्रतत्र आइरहेछ।
झडपको स्थिति। अनि के हो त तपाईँले किन सङ्घ र के अरे स्थानीय तहबिचको तालमेल तपाईँले किन ल्याउन सक्नु भएन? शक्ति र सत्ताको बिचमा तपाईँ किन द्वन्द्वको स्थिति आयो त?
यसको मतलब हामीले यो जति पनि सबै बहस गरिरहेछौँ यो चाहिँ संविधान कार्यान्वयनको पाटोमा भन्दा पनि अझ थप अराजकता निम्त्याउने बाटोमा चाहिँ त्यो वेमा चाहिँ सत्ता सरकार राज्य गइरहेको हो भन्ने हो यसको निष्कर्ष।
अब तपाईँलाई अब यो अहिले भर्खर यो पछिल्लो समय सहकारीको कुरो छ है, तीन खम्बे नीति आर्थिक नीति भन्नुभयो नि होइन, तिन सहकारीलाई सरकारी, निजी र सहकारी दुईटै प्रदेश र के अरे चाहिँ सरकारी र निजी दुइटैको कम्बिनेसन जनताको।
हो
अब नेपालको संविधान 2072 को 50 धारा 50 को नीति निर्देश सिद्धान्तमा सहकारीलाई आर्थिक आधार मेरुदण्ड भनेको छ।
हो, जनजनमा पुगेको छ नि सहकारी त।
हो। अब हेर्नुहोस्, अब यो सहकारी त आजको कुरा होइन त हो, यो त धेरै पुरानो कुरा हो नि त होइन। लामो समयदेखि पञ्चायतकालभन्दा अगाडिदेखि नै सहकारी सम्बन्धी कार्यक्रमहरू नीतिहरू आइरहेका थिए, तर आज आइपुगेर झन्डै झन्डै 3 खरब मान्छेको कहाँ पुर्याउनु भयो तपाईँले जनतालाई होइन? अब अहिलेको बजेट भनेको 12 खरब तपाईँलाई चाहिँ राजस्वबाट उठ्ने भनेको छ, 18 खरब 18.5 खरब बजेटमा 12 खरब राजस्वबाट उठ्ने भनेको छ। 3 खरब त यो त व्यक्तिको पैसा हो, 3 खरब व्यक्तिको पैसा चाहिँ तपाईँले कहाँ पुर्याए कता पुर्याए, मान्छे त्यसको जीवन स्तर कहाँबाट कहाँ पुग्यो त, गरिबी कहाँबाट?
हो।
अब तपाईँले नउखु किसानले तपाईँले चाहिँ आफूले गरेको मूल्य पाएको छ, उखुको मूल्य पाएको छ, कति वर्ष रोकिया छ। सरकारको नेतृत्व रहेको जिम्मेवारीमा रहेको दुग्ध विकास संस्थान होइन, दुग्धले चाहिँ वर्षौँदेखिको किसानको तपाईँलाई चाहिँ आफूले दुःख गरेर गरेको दुधको मूल्य दिन सक्दैन। यो को फेल भएको हो त? दुग्ध विकास संस्थान फेल भएको हो कि गभर्मेन्ट फेल भएको हो त? किन सक्नु भएन तपाईँले दिनलाई? के कारणले? यो सरकारको कमजोरी हो?
संस्थानले किसानको दुध बेचेको पनि छ, फेरि सरकारले उसलाई ऋण बापत भनेर पैसा थुपारेर चाहिँ होइन उसलाई ऋणी पनि बनाइरहेको छ आजको स्थिति।
सरकारले उसले ल्याएको चिज जनताबाट ल्याएको चिज उसले बेचेको छ, सरकारले त्यसलाई सहयोग पनि सपोर्ट पनि गरिरहेछ, अनुदान पनि दिइरहेछ, तर किसानले अब दुधको मोल पाउँदैन। अनि कृषिको विकास कृषिको विकास भनेर भन्नुहुन्छ त कसरी चाहिँ आफूले बनाएको के अरे उत्पादन गरेको वस्तुको मूल्य चाहिँ उसले पाउँदैन त भनेपछि त्यो यो स्थितिमा तपाईँलाई चाहिँ कसरी चाहिँ अनि शान्ति भयो? अनि यो संविधानका कार्यान्वयनमा धेरै जटिलताहरू देखा परे है, र यो स्थितिमा कसरी चाहिँ यो संविधान राम्रोसँग फङ्सन गर्ला भन्ने मेरो प्रश्न।
अब एउटा कुरा नि, जस्तो अब संविधान चाहिँ यो एकदमै उत्कृष्ट संविधानको रूपमा जसरी आज चाहिँ यसको बहस हुँदैछ, छलफल हुँदैछ, राज्य सत्तामा पुगेका सम्पूर्ण दलका नेताहरूले चाहिँ अर्थात् यो राजनैतिक विज्ञहरूले, विश्लेषकहरूले चाहिँ जसरी संविधान कार्यान्वयनका जटिलता सँगसँगै यसको उन्नयन पक्षलाई पनि जसरी अगाडि लैजाँदै हुनुहुन्छ, तर आजको दिनमा चाहिँ तपाईँले भने जस्तो यी सबै विषयहरू संशोधन गर्न सक्ने आधारहरू त प्रशस्त छैनन्, बडो जटिल छ। जुन कुरा तपाईँ आज हामी उठाउँदैछौँ डे वानबाट, जुन एउटा सेन्टर जो गभर्मेन्ट हो, जुन सरकार हो, त्यहीबाटै संशोधन गर्न जानुपर्छ भन्ने कुरा उठ्दाखेरि त सजिलो छ संविधान संशोधन।
अब संविधान संशोधनको कुरा गर्दाखेरि चाहेको चाहिँ सबैले छ। फेरि एउटा कुरामा के कुरामा सहमति देखिन्छ भने चाहेको सबैले छ। अब तपाईँलाई कङ्ग्रेस एमालेहरूले त सात बुँदे, अघिल्लो सात बुँदे, दुईवटा सात बुँदे छ नि त।
हो,
एउटा सात बुँदे चाहिँ अगाडि सुरुमै मार्केटमा पनि आयो, त्यसमा चाहिँ कल्याण श्रेष्ठलाई के संयोजक बनाउने संविधान संशोधन भन्ने पनि लेखाएको थियो होइन। अनि त्यस बाहिर
त्यो बाहिर आयो, सञ्चार माध्यममा आयो, असार 17 गते 18 गते बिहान आयो बाहिर।
आएको थियो, त्यो मान्छेले पढे, पछि फेरि त्यो होइन अर्को आएको छ, त्यसमा संशोधन कुरा गरेको छ। पहिलो सहमतिमा चाहिँ सात बुँदे, सात बुँदेमा दुईवटा चाहिँ बाँडफाँडको कुरा, सत्ता बाँडफाँडको कुरा र पाँचवटा बुँदामा चाहिँ टोटल संविधान संशोधनको कुरा थियो होइन। र दोस्रोमा चाहिँ एउटा बुँदामा मात्रै संशोधनको कुरा छ, अरूमा चाहिँ अरू अरू कुरा राखेर आएको छ। अब अब यो छलफल भएको छ, व्यापक छलफल भएको छ। यो संविधानमा धेरै समस्याहरू छन् भन्ने कुरा महसुस भएको छ र माओवादीले पनि संशोधन गर्नुपर्छ भनेको छ।
तर एमाले र कङ्ग्रेसले जुन वेबाट संशोधनको मुद्दालाई अगाडि सारेका छन्, अङ्गीकार गरेका छन्, त्यो कतिको चाहिँ के भन्छ, त्यो चाहिँ एकदम फेयर छ, कतिको पारदर्शी छ उहाँहरूको त्यो सोच, उहाँहरूले ल्याएको त्यो संविधान संशोधनको भिजन होइन, त्यो कुरालाई कसरी हेर्न सकिन्छ?
अब यहाँ डरको विषय पनि छ। सबैले के कुरो अनुभव गरेका छन् भन्दाखेरि यो समानुपातिक जुन कोटा सिट छ 110 सिट, त्यो नै वास्तवमा मेजर ड्रब्याक्स हो भन्ने कुरामा करिब करिब सबै कन्भिन्स भएको देखिन्छ। तर त्यो चिज चाहिँ फेरि व्यक्त गर्न पनि सकिरहेको अवस्था छैन कि त्यो भन्दाखेरि एउटा पब्लिक सेन्टिमेन्ट चाहिँ एगेन्स्टमा जान्छ कि होइन, यो त हाम्रो समावेशी सिद्धान्तको विरुद्ध हुन्छ कि भन्ने कुराहरू। तर अब कतिपयले के पनि सुझाव दिइरहेछन् भन्दाखेरि यसरी होइन, अर्को पाराले जानुपर्छ। अब टोटल चाहिँ त्यो निर्वाचित हुने 275 भनौँ, सबै चाहिँ निर्वाचनबाटै जाने, समावेशी अर्को सिटबाट होइन, खुल्ला निर्वाचनबाट जाने चाहिँ गर्ने, अनि त्यहाँबाट ती कोटाहरूलाई चाहिँ रोटेसनको आधारमा घुमायौँ। तर यो वास्तवमा जटिल विषय छ। हेर्नुहोस्, यो कुरो जसले भन्दैछ त्यो त्यति सहज छैन। एकै ठाउँमा तपाईँलाई दलितलाई मात्रै एउटै कोटा सिटमा राखिदिने, जनजातिलाई फलानु निर्वाचन क्षेत्रमा दलितको, फलानु दलितको र जनजातिको भनेर भन्न थालियो भने भन्न थालियो भने त्यो चिज गाह्रो कुरा छ नि त।
प्रत्यक्ष क्लस्टरबाटै आउने भन्ने जुन छ एक किसिमको
स्थायी रूपले एउटै समूहलाई मात्रै भोट हालिरहने त्यो त कुरा मिल्दैन होला नि त, होइन? रोटेसनमा तपाईँ घुम्नुपर्ने हुन्छ।
भोलि मिल्दैन हो,
त त्यो रोटेसनमा घुमाउने सिस्टम भनेको अति अति जटिल प्रक्रिया हुनसक्छ भोलि गएर, होइन? अब
भोलि त्यही किसिमको अराजकता फेरि आउन सक्छ होइन, खर्चिलो छ निर्वाचन प्रणाली फेरि
दार्चुलामा तपाईँले एउटा क्लस्टरलाई दिनुहुन्छ, भोलि त्यसलाई उता ताप्लेजुङतिर दिनुपर्ने हुन्छ। त्यो घुमाउँदा घुमाउँदै कहाँनिर कतिखेर कसलाई पुर्याउने भन्ने विषय अरू कुरामा पनि त्यसैमा मात्रै निर्वाचन आयोग त्यो झुमिने अवस्था हुन्छ। र त्यसैले एउटै समस्याले यत्रो जटिलता आइरहेछ, त्यसै रोटेसनमा घुमाउने कुरा जुन छ र स्थायी त दिनै सकिँदैन, दिनै मिल्दैन त्यो, होइन? तैँले चाहिँ जिन्दगीभर अब तेरो दलितको कोटामा परिस्, तँलाई त्यसैमा भोट हाल भनेर भन्ने कुरा हुँदैन त भनिसकेपछि यो चिजमा वास्तवमा तपाईँलाई चाहिँ अब उनीहरू खोलेर आउनुपर्छ, खोलेर।
हो। अब एउटा कुरा, अब यो गठबन्धन जसरी बनेको छ, यसको आयु, यसको स्थायित्वको लागि चाहिँ तपाईँको आफ्नो अनुभव र विश्लेषण चाहिँ के छ? यो कहिलेसम्म, कतिसम्म, कसरी अगाडि बढ्छ?
अब तपाईँलाई हिजोसम्मको हामीले इतिहास हेर्दाखेरि अब कङ्ग्रेस र एमाले बिचमा पनि केही सहकार्यहरू भएका छन्। यसभन्दा अगाडि पनि दुई तिन चारचोटि चाहिँ दुईवटा पार्टीहरू चाहिँ सहकार्यमा बसेर सरकारमा बसेको अवस्था हो। र यो कस्तो परिस्थितिमा जन्मेको छ त भन्दाखेरि वास्तवमा प्रचण्डबाट धेरै पटक कन्टिन्यू निरन्तरको धोकाधडी। हिजो प्रचण्डको इन्टरभ्यू एउटा टेलिभिजन हेर्दै थिएँ। अब एकचोटि एउटा कस्तोसम्म आयो भने प्रचण्डको इन्डिया भ्रमणको विषयमा चाहिँ कुरा हुँदाखेरि इन्डिया सरकारले, इन्डियाको नेताहरूले चाहिँ अब तिमीले चाहिँ कङ्ग्रेससँग मिलेर गर। वास्तवमा इन्डियाले चाहिँ यता एमालेप्रतिको दृष्टिकोण अलिकति, खास गरी केपी ओलीप्रतिको दृष्टिकोण अलिक उसको नेगेटिभ छ। अहिले भ्रमणका विषयहरू पनि चर्चामा छन् नि त, भ्रमणमा बोलाएन, जान पाएन, के के भन्ने कुराहरू है।
न्युयोर्क जाँदैछन् आज प्रधानमन्त्री।
न्युयोर्क आज जाँदैछन् र सुरुमै इमिडिएटली उनी चाहिँ इन्डिया जान चाहन्थे, पक्कै जानु पनि पर्ने अवस्था हो, तर इन्डियाले चाहिँ वास्ता गरिएको छैन भन्ने कुरा छ। फेरि कतिपय के भन्दैछन् भन्दाखेरि आर्जु देउवालाई चाहिँ बोलाएर लगेर चाहिँ उहाँ चाहिँ रातो कार्पेट बिछाएर चाहिँ उहाँ भेट दिएर उहाँको टिमै टिम, एकातिर नेपालको पहिलो पटक होला भन्ने पनि छन् मान्छेहरू, पहिलो पटक परराष्ट्र मन्त्रीलाई त्यो लेभलको सम्मान दियो, प्राइम मिनिस्टरभन्दा माथिको सम्मान दियो, त त्यसैले उनी चाहिँ।
हो, नरेन्द्र मोदीले समेत भेट दिएर हो। तर भारतले इग्नोर गरेकै हो प्राइम मिनिस्टरलाई भ्रमणको निमित्तका लागि।
अब तपाईँलाई इन्डियाको कस्तो छ भन्नुहुन्छ भने इन्डियासँग यो खास गरी नरेन्द्र मोदीको कुरा गर्छु। नरेन्द्र मोदी सुरुबाट कहाँदेखि इरिटेट छन् भन्दाखेरि जो संविधान जारी भएका दिनबाट यिनी इरिटेट छन्। नेपालीहरूप्रति, नेपालप्रति उनको अलिकति भावना त्यति पोजिटिभ छैन भन्ने अनुमान गर्न सकिन्छ। किनभने नाकाबन्दी त उनकै पालामा भएको हो होइन, भारतको बोर्डरबाट पनि ढुङ्गामुढा केही भयो भन्ने कुराहरू पनि छन्।
हो,
नाकाबन्दी उनले चाहिँ अब उनकै सुषमा स्वराजको स्टेटमेन्ट हामीले सुन्यौँ, संविधान निर्माणको सन्दर्भदेखि नै अलिकति यिनमा इरिटेसन छ। र प्रचण्डको भ्रमण चाहिँ हुँदाखेरि पनि त्यहाँ मिसबिहेभ भएका कुराहरू आएका छन्। र प्रचण्डले एकचोटि पहिलोचोटिको भ्रमणमा त पत्रकारलाई बोलाएर अब म त फर्किनु कि आऊ भन्ने खालको कुरा गरेका थिए, त्यो कुरो बुझेपछि ल तिमी चुप लाग, केही पनि भएको छैन भनेर फेरि सम्झाउनु बुझाएर आए भन्ने छ।
हो।
अब तपाईँले एयरपोर्टमा उत्रिँदैखेरि पनि कस्तो अपमान गर्ने डान्सहरू जुन छ नि, यो त कस्तो मान्छेले देख्दाखेरि पनि हामी के अरे भारतको प्रधानमन्त्री हामी त्यस्तै खालको डान्स हामीले देखाएर उनलाई स्वागत गर्छौँ त, के गर्नुपर्ने,
त्यहाँ त उत्कृष्ट डान्सहरू छन् नि त, त्यहाँ बलिउडमा त कैयन कलाकारहरू छन् है।
के छ, के जे पनि गर्न सकिन्छ। अनि तपाईँलाई त्यो 3-4 5-6 जना मान्छेहरू त्यस्ता कस्ता डरलाग्दा त्योहरू चाहिँ लागेर छेक्ने घेर्ने, अब यिनलाई कुट्छन् कि मार्छन् कि आफ्नो देश हाम्रो नेतालाई नै के अप्ठ्यारो पार्लान् कि भने जस्तो त्यस्तो खालको डान्स गरेर चाहिँ अनि तपाईँलाई चाहिँ अपमानित गर्ने कामहरू भइरहेका छन् होइन, त्यो हामीले देखिरहेका छौँ। र अब तपाईँलाई अहिलेको सन्दर्भमा चाहिँ मैले भने अब चुच्चे नक्साको सन्दर्भ, नाकाबन्दीमा उनले उठाएको सन्दर्भ र चाइनासँग गएर वार्ता सहमति गर्ने, अब चाहिँ
इपिजी लगायतका धेरै प्रसङ्गहरू छन्।
अनि त्यो अनि इपिजीको कुराहरू पनि छ। त्यसपछि चाइनासँग एउटा सम्बन्ध पनि गरियो, अब चाहिँ ट्रान्सपोर्ट यतैबाट गर्ने, अब त्यो सम्भवै छैन। हेर्नुहोस्, चाइनासँग त बाटो लिएर त कहाँ समुद्री बाटो सम्भव छ, त्यो सम्भवै नभएको कुराहरू छन् र इन्डियासँग हामीले जानै पर्ने अवस्था छ। त यो स्थितिमा चाहिँ अलिकति इरिटेट गर्ने किसिमले चाहिँ आएको देखिन्छ। अब यतातिर विदेशमा उता अमेरिका पुगेर आइसकेपछि कतै अब इन्डियाले नगरी त उपाय छैन, कुनै न कुनै त गर्नै पर्ला, तर एक किसिमको राम्रो सकारात्मक सन्देश चाहिँ दिएको छैन भन्ने लाग्छ मलाई।
अन्तमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एउटा प्रसङ्ग आयो बाहिर, सहकारीका लागि भनेर उहाँकै नाम जोडिएर संसदमा तारन्तार त्यही विषय फ्रिक्वेन्टली आउँदाखेरि संसदीय छानबिन विशेष समिति बन्यो, जसले प्रतिवेदन बुझाएको छ, सदनमा बुझायो, सरकारलाई सम्म पुगिसकेको छ, त्यसको फर्दर कार्यान्वयन त होला नै। तर तपाईँलाई के लाग्छ, त्यो प्रतिवेदनको केही अंश तपाईँले हेर्नुभयो होला होइन, त्यो बाहिर आइसके पछाडि चाहिँ अब रवि लामिछानेले क्लिन चिट पाएकै हुन् त, वा चाहिँ रवि लामिछाने अब कानुनी कारवाहीका लागि उनलाई चाहिँ अब त्यसरी अगाडि सारिएको हो यो प्रतिवेदनले भन्ने मान्छेका चाहिँ दुई अर्थी कुराहरू बाहिर आएका छन्, यहाँलाई के लाग्छ?
अब तपाईँलाई रवि लामिछानेको विषयमा, सहकारी काण्डको विषयमा, सहकारी काण्ड भनेको ठुलो काण्ड हो। यसलाई जुन रूपमा अलिकति सानो झिनो मसिनो रूपमा जुन व्याख्या गर्ने हेर्ने प्रयास भयो, त्योदेखि नै मलाई चाहिँ अलिकति त्यति ठिक लागिरहेको होइन। किनभने यो तपाईँलाई 2.5 खरब 3 खरब पैसा चाहिँ जनताको गएको छ, झन्डै झन्डै 500 सहकारीहरू छन् र अहिले 29-30 जना मान्छेहरू चाहिँ सहकारी ठगहरू चाहिँ विदेशमा छन् भनिएको छ।
हो।
र त्यो संसदमा छलफलको विषय उठ्दाखेरि नै त्यो अलिकति अस्वाभाविक किसिमले उठ्यो। ती जनतालाई कसरी चाहिँ हामीले चाहिँ त्यो पैसा लुटिएको पैसा चाहिँ फिर्ता गर्ने, उनीहरूलाई चाहिँ कसरी राहत दिने, उनीहरूको चाहिँ प्रोपर्टीको सुरक्षा ग्यारेन्टी कसरी गर्ने भन्ने विषय भन्दाखेरि अलिकति राजनीतिक मुद्दातिर बढी गएकै हो। त्यो चिज जगजाहेरै छ। खास गरी चाहिँ अब रवि लामिछाने चाहिँ यसको लागि ऊ छ भन्ने विषय चाहिँ त्यो केन्द्रित भएको हुनाले र लामो समयसम्म संसद अवरुद्ध भएको अवस्थामा
यस्ता धेरै अनियमितताहरू भएका छन्, धेरै व्यक्तिहरू छन्, तर संसदमा बढी उनीमाथि यो राजनैतिक पूर्वाग्रह भनौँ वा चाहिँ राजनीतिक रूपमा त्यो उठ्यो,
उठेको चाहिँ अहिले पनि त्यही छ। त्यो संसदमा उठेको पनि त्यही विषय उठ्यो, पात्र भए अनि उनलाई नै अब कारवाही गर्ने अलिकति किसिमको सोचले गोर्खा मिडिया रविको विषय नै अब केन्द्रित भएर चाहिँ
उनी बढी चर्चाका पात्र भए। पछि त धनराज गुरुङहरूदेखि ऋषिकेश पोखरेलसम्म पनि आए।
छलफलको विषय पनि भयो। र अहिले पनि पछिल्लो समयमा तपाईँलाई चाहिँ पत्र पत्रिका मैले केही हेरेको छैन, हेर्दाखेरि तपाईँले जति त्यो कटिङ छ नि त्यो कटिङ अरू के पनि त्यहाँ आउँदैन, त्यही रविको विषय मात्रै कटिङ चाहिँ तपाईँले एक पाना दुई पाना जुन छ नि रविसँग सम्बन्ध त्यो चाहिँ बाहिर देखेको छु मैले। त्योभन्दा बाहेक अरू कति 2100 कति पेज बनाएको छ त, निकै ठुलो भोल्युम छ, यत्रो मोटो छ, त्यत्रो ठुलो भोल्युममा अहिले मैले देखेको भनेको तपाईँलाई एक पेज कि दुई पेज जुन चाहिँ रविसँग सम्बन्धित छ,
हो हो, त्यो भित्र त कति 29 सहकारीको टिओआर पाएको थियो, त्यो छानबिन भयो होला होइन, अनुसन्धान भएको छ।
अनि त्यसलाई चाहिँ अनि रविको बारेमा अनि अन्डरलाइन गरेको हो, पहेँलोले रातोले अन्डरलाइन गरेको हो, त्यो चाहिँ मैले हेरेको छु। त्यसमा चाहिँ अब के छ भन्दाखेरि प्रष्टसँग के भन्ने भन्दाखेरि सहकारीसँगबाट सिधै चाहिँ नलिएको, सहकारीबाट त्यो पैसा चाहिँ गोर्खा मिडियामा आइसकेपछि एउटा शब्द त्यहाँ राखेको रहेछ, सहकारीबाट गोर्खा मिडियामा आइसकेपछि, सायद अब रासोपाले अरू पार्टीहरूको मिलेर त्यो मिलाएको होला, भाका मिलाएको होला, त आइसकेपछि भन्ने बित्तिकै उतातिरको रिलेसन टुट्यो र यता आइसकेपछि उसले त्यहाँ खर्च गरेको रहेछ भन्ने कुरासँग।
हो हो।
र फेरि के भन्यो भन्दा 65 करोड चाहिँ खर्च गरेको छ र उसलाई चाहिँ कारवाहीको लागि सिफारिस गर्छु भन्ने भनेको छ। त भनिसकेपछि यही मात्रै आएको छ। त्यसैले यो चिज अब कमजोर भयो भन्ने कुरा यसले पुष्टि गर्छ। किनभने मिडियामा तपाईँले यही मात्रै किन दिनुभयो, कसले दियो त, कसले फ्ल्यास गर्यो त? रविको बारेको एक पेज दुई पेज मात्रै फ्ल्यास भएको छ। हामीलाई त सिङ्गो सिस्टममा हामीले कुरा चाहियो नि त। एक त्यत्रो मेहनत गरेर यत्रो खर्च भएर चाहिँ यत्र मान्छेहरू इन्भल्भ भएर ल्याएको डकुमेन्टले अब साँचो अर्थमा ती अपराधीहरू जो छन् तिनीहरूलाई कारवाही गर्छ कि गर्दैन, समात्न सक्छ कि सक्दैन, र उनीहरूको गुमेको पैसा फिर्ता गर्न सक्छ कि सक्दैन, त्यो चिजसँग होइन। अब यो चाहिँ अब एउटा डकुमेन्ट बन्यो, उसले रिपोर्ट पेस गर्यो, अब यदि अपराध गरेको छ भने रवि होस् छवि होस् जोसुकै होस् त्यो कारवाही हुनुपर्छ। होइन कारवाही भएन भने चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि अब त्यो कारवाही गर भनेको पनि खालि देखावा मात्रै रहेछ र सबैले अब क्लिन चिट भन्दैछन् नि, अब क्लिन चिटको लागि मात्रै गरेको हो, कसैलाई चाहिँ मुक्ति दिनको लागि मात्रै यो चाहिँ प्रस्ताव पेश गरिएको भने त्यसको केही अर्थ हुँदैन भन्ने लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, संविधान संशोधन, कार्यान्वयन र यसका जटिलताका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेष संवादको समय सकिएको छ। नमस्कार।